एक दिन त बाटो एकदम खाली छ है, एकदमै खाली छ, यहाँ कोही छैन होली खेल्नेहरू बाहेक। तर अब हामी चाहिँ जाँदैछौँ जू। सार्थक दिदी म चाहिँ जाँदैछु जू। खाली छ, खाली बाटो, सबै कार्यालयहरू पनि बन्द बन्द छ कार्यालयहरू पनि। बाटो खाली खाली बाटो छ।
हाम्रो लागि रमाइलो भइरहेको छ नि त। अब ध्यान दिएर सुन्नु ल। हे फक्सहरू हो, मलाई फलो नगर, म त भए लुजर, तिमी यस्तो नबन। यस्तो छु, म त्यस्तो छु, जसोसुकै भए पनि दामी छु। एकछिन एकछिन, त्योभन्दा पहिला रोका, तिम्रो एउटा भर्स सुन्न मन लाग्यो यार।
दाइले मेरो एउटा भर्स सुन्ने र के हजुरहरू पनि सुन्ने हो त? यताबाट त आयो, यताबाट सुन्ने हो त? यस्तो हो भने म
हल्का नेपाली हो पनि चाहियो भने।
नेपाली हो पनि छ। हिमाल पातो राई रातो सेतो चन्द्र सूर्य ढाका टोपी।
अहिले हामी आउँदैछौँ, जाँदैछौँ जू। सेन्ट्रल जू। अब हामी भित्र पस्नु लाग्यो। हस्, घाम ताप्दै रहेछ क्रोकोडाइल। यहाँ एउटा अनि पर एउटा, दुईटा नीलगाई कोठ्यो। 15देखि 19 वर्ष दिदी बाँच्ने चाहिँ। अम्मा नि त खानेकुराको लागि आएको हो तिमी।
पर एउटा रहेछ है बसिरहेको।
अँ पर बसिरहेको छ गुफाभित्र। ओ पर रहेछ यहाँ त दुईवटा छ रहेछ। पानीमा पस्दैछ, गरम भएछ उसलाई। खुट्टा धुँदैछ के हो?
ए
अँ गरम भयो उसलाई। ए पछाडिबाट पनि त्यसरी पस्दो रहेछ नि, कति मजाले। औ स्विम गर्दैछ।
अगाडिबाट पस्यो भने टाउको डुब्ने होला।
अँ होला सायद। हो गरम भएछ, सबै शीतल शीतलमा आउँदैछ। किन हरिन्दा दिदी? ए त्यसमा मात्रै हो पाउने, अरूतिर पाउँदैन? अँ ए
हुन्छ त, अनि उनीहरूले बाइचान्स लडिहाल्यो भने उयो सेप्टिक दिन्छ नि त।
गरम भएछ हौ, बिचरालाई गरम भएछ। अब गरम पनि लाग्यो नि त हौ, उनीहरूलाई त गाह्रै हुन्छ।
बुढो भइसक्यो
गरम भयो।
पोज गरिरहेको छ।
खुट्टा त छोटो हुन्छ नि दादी, यस्तै हो, खुट्टा चाहिँ छोटो हुन्छ।
जिउले कति त्यो खुट्टालाई हुन्छ होला है, प्रेस पर्छ होला है त्यस्तो उयो।
अँ थामेको नि खुट्टाले त बिचरा।
कत्रो कत्रो मेवाहरू फलेको। आमा, उसलाई त्यो एलिफेन्ट मन परेछ, खिच्दैछ। आमामा, माथि सुगाहरू,
चारवटा ऊ यता पनि छ एउटा
ए बच्चाहरू है।
चल्लाहरू
पछि पछि मात्रै यसको कलर आउँदो रहेछ कि होइन?
माथि टाउको
अँ हो रहेछ। बच्चाहरू त त्यसको पुच्छरहरू त लामो लामो थियो त।
नाच्ने नि है।
अन्त उसको उयो छैन रहेछ पछाडिको पुच्छर।
नाच्छ। पोथीको चाहिँ टाउको नेकमा चाहिँ कलरै हुँदो रहेछ होइन?
अँ
भाले हो यो।
यो पोथी होला नि त दिदी। भाले त ऊ पर बसेको छ, हेर्नु न ऊ पर।
तर पोथीको पनि घाँटीतिर त कलर हुँदो रहेछ।
अँ कलर हुन्छ, भालेको चाहिँ राम्रो हुन्छ ऊ पर। पहिला चाहिँ त्यहाँ तल राखेको थियो है, कस्तो राम्रो नाच्थ्यो कि फरर गरेर। अन्त सानो उसमा रहेछ केजमा।
8-9 वर्ष भएको रहेछ
ए डाँफे पो रहेछ त, डाँफेको भाले पोथी रहेछ नि त दिदी। कस्तो राम्रो
दुई दुईवटा पेयर बसेको है खुट्टामा।
रहेछ दिदी।
खेलाउनु यस्तो टकिङ मैना।
अँ पछि त मजाले बोल्छ होला।
हेलो, ऊ हेर न बोल्दैछ।
बोल बोल,
मैना यो त बोल्छ त।
बोल्छ मजाले, त्यही त नि, बोल्छ होला पछि त मजाले।
अब मजाले बोल्छ।
हजुर।
बोल्दैछ कुनै कुनै। Macaw, blue and yellow macaw. काउ काउ मकाउ। ए फोटो खिच्ने बेला त आएछ अगाडि।
अँ
उनी केही नगरेको है। हेर्नु यहाँ
अन्त केही नगरेको बिचरा, ऊ त एउटा मात्रै रहेछ नि त फेरि।
कहाँबाट एउटा पुच्लुक आएछ। परेवा जस्तो छ त होइन।
परेवा होइन नि त दिदी, सुँगै हो।
यहाँ चाहिँ चटपटी रहेछ, यहाँ चाहिँ कटी रोल छ। कटी रोलहरू खाऊँ न होइन, समोसा पनि पाउँदो रहेछ। हवस् हुन्छ। कटी रोल त त्यहाँ त कत्रो ठुल्ठुलो देखेको थिएँ त मैले त, उयो पर त ठुल्ठुलो देखेको थिएँ त। ए अँ, आयो हाम्रो खाजा। अनि पहिला जस्तो यस्तो भइरहेछ बादलहरू आज त। अब जाने हो, पानी पर्छ होला जस्तो छ। गिनी पिग कोही बोलमा चारो खाँदैछ, कोही भित्र सुत्दैछ।
आजको हाम्रो जू भ्रमण चाहिँ एकदमै रमाइलोसँग बित्यो। हुन त म धेरैपल्ट जू आइसकेको पनि छु। आज होली भएको हुनाले चाहिँ धेरैजना पनि जू घुम्नु आउनु भएको रहेछ। अनि म, मेरो दिदी र छोरा पनि हामी जू घुम्नु आयौँ। पानी पर्ने सिजन भएको हुनाले पानी पर्नेको लागि चाहिँ एकदम रेडी भएको हुनाले हामी हतार हतार घरतर्फ पनि जाँदैछौँ। हवस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। नमस्ते।